11 बजे आउने मान्छे यहाँ 2 बजे आइपुगेका छौँ।
यसले सपोर्ट गर्दैन आज मलाई। सर, कालिन्चोक कुन बाटो हो? यताबाट हो? ल हस्, धन्यवाद।
So hey guys, good morning, this is your boy Anjan from Anjan Rides होइन। अनि अहिले बिहानको चाहिँ 5:22 भइरहेछ। अनि आजको मेरो प्लान कहाँको भनेपछि आज चाहिँ म जाँदैछु कालिन्चोक। यस्तो बिहान बिहान होइन, पढ्न जाडो लाग्दैन, घुम्न चाहिँ जाडो लागिहाल्छ क्या। अनि बेसिकली आज हाम्रो प्लान के हो भनेपछि आज हामी होइन सिन्धुलीको बाटो जाने हो। यो पनि लगाउनु होइन, सिन्धुलीको बाटो गएर होइन रामेछाप भएर जाने हो। अनि फर्किँदाखेरि सुकुटे बिच भएर फर्किने हो। अनि it's total कति 500 किलोमिटर जतिको राइड होला होइन, टोटलमा अप डाउन। सो म चाहिँ अहिले बहिनीलाई पिकअप गर्न जान्छु कोटेश्वरबाट। अनि कोटेश्वरबाट फेरि हामी धुलीखेल हुँदै हामी जान्छौँ भक्तपुर भएर होइन, सरी के भन्छु, धुलीखेल हुँदै होइन हामी सिन्धुलीको बाटो भएर रामेछाप भएर जाउँला। सो अब चाहिँ अरू कुरा होइन बाइकमै गरौँ।
So here is our bike होइन, I hope night भिजनमा हेर्न सक्नुहुन्छ। So let's do a cold start. Okay, so म फाइनली बाइक रेडी सेटअप गरेँ होइन, सबै यो क्यामेराहरू के के झुन्ड्याउनु हुन्छ होइन, म सब सेटअप गरेँ। अब जाउँ बहिनीलाई लिन होइन कोटेश्वर। सो यहाँ गुगल म्याप छ, देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, डिम लाइट छ। ओके let's go है। बाबा के हो, हेलो बस। अनि फाइनली यो चाहिँ मान्छे भेट्यो, एउटै गल्लीमा होइन चारचोटि राउन्ड हार्ने होला अनि भेट्यो। सो अब चाहिँ यहाँबाट हामी पहिला धुलीखेल जाने होइन, त्यहाँ चिया खाने हो बिहान बिहान। अनि त्यसपछि त्यहाँबाट हामी माथि सिन्धुलीको बाटो भएर होइन, हाम्रो टार्गेट हो 11 बजीसम्म पुग्ने भनेर। ओहो सिनेमेटिक लिएको भए यार क्या सही आउँथ्यो कि, घाम लाग्ने बेला भएको छ होइन, सही हुन्थ्यो सिनेमेटिक लिएको भए। हुन त जाने त्यही बाटो होइन। ओके पहिलो कुरा होइन, मैले आइफोनको आज चार्जर बोकेको छु। एकछिन त होइन एक्समा भर गर्न सकिन्छ, तर आइफोनको चार्जरमा कहिले भर गर्न सकिन्न के, यति छिटो ड्रेन हुन्छ नि। अनि झन् मलाई आज होल डे ब्लग बनाउनु छ, सो झन् नो रिक्स। एकछिन त होइन एक्सले भन्छ ल म रिलेसनसिप आउँछु तेरो फेरि काट्छु, ल म त्यसमा पनि रेडी छु, तर अह यो आइफोनको ब्याट्रीमा त म भर गर्दिनँ कहिले। घाम आयो घाम आयो जयो। यो चाहिँ बनेपा, अनि यो चाहिँ हाम्रो धुलीखेल, सिन्धुली जाने यताबाट हो। सो हामी चाहिँ सिन्धुलीको बाटो भएर जाने हो, किनभने सिन्धुली हो नि त, त्यो बाटो होइन दोलाल घाट जान्छ क्या, सुकुटे भएर जाने त्यो, यो सिन्धुलीको बाटो। त्यो अगाडिको बाटो गयो भने दोलाल घाट पुगिन्छ होइन, त्यो बाटो पनि जान सकिन्छ, तर त्यो बाटो अलिक बिग्रिएको छ जस्तो मैले सुनेको थिएँ कि। अनि यो हामी चाहिँ यो बाटो जाने होइन, अनि फर्किँदाखेरि सुकुटेको बाटो भएर फर्किने होइन। हेरौँ अब कुन छिटो हुँदो रहेछ। यहाँ हामीले 7:30बाट ट्रिप स्टार्ट गऱ्यौँ होइन, अनि कति घन्टामा सिन्धुली पुग्दो रहेछ त्यो हेरौँ। अनि सिन्धुली पछि हामी फर्किँदाखेरि टाइम नोट गरौँला, कुन राम्रो हुन्छ होइन, त्यो म तपाईँहरूलाई लास्टमा भनिदिन्छु होइन। सो भिडियो चाहिँ पुरै हेर्नु है, अलिक ठुलो होला होइन, लामो होला भिडियो, तर त्यो माइन्ड नगरिदिनु होला होइन। मैले सक्दो होइन बोरिङ कन्टेन्टहरू हटाउनु खोज्छु, जस्तै यो बोरिङ कन्टेन्ट भयो नि त।
हाम्रो धुलीखेलबाट होइन दोलाल घाट हुँदै सुकेटे भएर जानुभयो भने त्यो बाटो चाहिँ 100 किलोमिटर जति हो। अनि इफ तपाईँहरूले सिन्धुली भएर होइन दोलाल सिन्धुली भएर मन्थान्ली भएर अनि त्यसपछि रामेछाप हुँदै जानुभयो भने त्यो यो चाहिँ 175 किलोमिटरको डिस्टेन्स हो। सो अहिले चाहिँ हामीले 175 अनि 65 डिस्टेन्स कभर गरेका छौँ, 65 kilometre. So it's total होइन 250 किलोमिटर जति हुन पुग्छ के। बाटो चाहिँ अलिक घुमाउरो छ क्या, त्यही भएर 250 किलोमिटर जति हुन्छ डिस्टेन्स। हामीले अब हेरौँ, हाम्रो चाहिँ टोटल यो होइन 500 किलोमिटरको जर्नी हो, किनभने एक दिनमै होइन मैले जानु पनि पर्नेछ अनि आउनु पनि पर्नेछ। सो it's almost 250 किलोमिटरको डिस्टेन्स भन्दाखेरि 500 किलोमिटरको जर्नी भयो। सिन्धुलीको बाटो क्या सही लाग्छ नि, यस्तो मजाको रोड छ के, कतै रोक्नै मन लाग्दैन, जाम जाम भइरहन्छ। सो हामी चाहिँ सिन्धुलीको होइन त्यो मेरो ठाउँमा होइन, के हो नाम थियो, मैले नाम पनि बिर्सेँ, बुझ्नुभयो होला नि, मेरो ठाउँमा हामी गएर रोकौँला। ओके, टेक थ्री। If तपाईँहरूबाट त्यो कसैलाई त्यो ठाउँको नाम थाहा छ होइन, मिरर ठाउँ कुन हो भनेर, सिन्धुली त भन्छ होइन, अब त्यो पार्टिकुलर एरियाको नाम थाहा भएन। If any one of you know, please comment it down. क्या मजाको घाम लागेको छ, रमाइलो भएको छ। सिन्धुली होइन म पहिला पनि एकचोटि आएको थिएँ, मैले के भन्छ इस्ट नेपाल राइड गर्दाखेरि, त्यही भएर अलिक कन्फिडेन्स पनि भएको छ यो बाटोमा। इफ तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ आई लिङ्कमा होला माथितिर, त्यो क्लिक गरेर हेर्नु होइन। तर यो भिडियो पछि। सबभन्दा नमजा कुरा के लाग्छ भनेपछि होइन, यस्तो बाटोमा गइरहेछ अनि अचानक अगाडि कुनै गाडीहरूले छेकेको छ, ओभरटेक पनि गर्न अलिक जबसम्म होइन बाटो मिल्दैन ओभरटेक गर्न पनि अलिक गाह्रो हुन्छ, किनभने अगाडिको क्लियरेन्स हुँदैन नि त यस्तो बाटोमा, अनि ओभरटेक गर्न अलि रिस्क हुन्छ क्या, किनभने हामी स्योर हुँदैनौँ कि उताबाट गाडी छ कि छैन भनेर। अनि यताको भ्यू चाहिँ म एकछिन होइन त्यहाँ सिन्धुली पुगेर ड्रोन सट देखाउँछु तपाईँहरूलाई। So keep patience. So after धेरै स्ट्रगल अनि मेरो सस्ता इङ्ग्लिस होइन त्यो बससँग पिछा छुट्यो, कस्तो आउनै नदिएर कि अगाडि, अनि हरन हानेको हाने हानेको हाने गऱ्यो अनि इरिटेट भएर आउनु दिएछ। यसो बुझ्नुपर्छ नि यार, हात पार्छ भनेर होइन। बाटो क्या कुइरल छेकाको छ होइन, कस्तो सही बाटो छ भ्यू। मैले यसपालि होइन धेरै कर्नरिङ गरिरहेको छैन, किनभने पछाडि बहिनी बसेको छ क्या, अनि खै आफूमाथि एउटा रेस्पोन्सिबिलिटी फिल हुन्छ होइन बहिनी बसेपछि, एक्लै बसेपछि त होइन खतरै कर्नरिङ गरिन्छ आफूले। तर त्यस्तो खासै कर्नरिङ गरेको छैन, किनभने मलाई पनि अलिक रिस्क लाग्छ, डर लाग्छ भनौँ न, रिस्क भन्दा पनि। एक्लै भएपछि त एक्लै जानलाई त्यस्तो केही फरक पर्दैन होइन, आफ्नो ठाउँमा हो त्यो। तर बहिनी भएपछि होइन अलि बुझेरै गर्नुपर्छ होइन। सो सोलो राइड आउँला होइन, त्यो दिन खतरा कर्नरिङ गरौँला। अनि मैले उसलाई होइन हेलमेट पनि लगाएको छैन। अनि बाटो पनि उत्तिकै डेन्जर छ होइन। Look at the view man, कस्तो सही बाटो रहेछ। यस्तो यतातिर पनि ड्रोन उडाउनु मन थियो होइन, तर ढिलो हुन्छ भनेर मेन मेन स्पोटमा होइन मैले दुई तिनवटा स्पोट चुज गरेको छु, त्यहाँ चाहिँ ड्रोन उडाउँला। किनभने ड्रोन उडाउन होइन पहिला त एकचोटि हामीले के भन्छ पर्मिसन चाहिन्छ, अनि त्यसपछि पर्मिसन लिएपछि होइन एक त सेटअप गर्न 10-15 मिनट जान्छ के, अनि सेटअप गरेर ड्रोन उडाउनु चाहिँ भनौँ न आधी एक घन्टा जति लाग्छ एउटा एउटा सर्ट लिनुलाई के, किनभने स्टार्टिङमा पनि त्यस्तो सर्ट राम्रो आउँदैन, अनि दुई तिनपल्ट ट्राई गर्नुपर्छ, अनि फेरि प्याक गर्दा गर्दा आधी घन्टा जान्छ। अनि we have limited time के, मैले टाइमहरू डिभाइड गरेर आएको छु। फर्स्ट टाइम होइन मैले लाइफमा प्लानिङ गरेर आएको छु के, यस्तरी यस्तरी गर्नुपर्छ भनेर, अनि होप अब प्लान सक्सेसफुल हुन्छ भनेर। सो सो यता राइट साइडमा होइन हाम्रो सुनकोशी रिभर छ। I am not getting exact footage. चिसो चिसो, कस्तो चिसो चिसो भइसक्यो क्या जिउ पुरै होइन। मैले 4-5वटा लेयर लगाएको छु होइन। कालिन्चोक जानुपर्ने छ अनि त्यही हिसाबले लगाएको छु। अहिले पनि होइन घाम लागेको छ, त्यो हिसाबले पनि के गर्छ, घाम लागेको छ होइन, तर पनि चिसो चिसो भइरहेछ कि। सो अब चाहिँ हाम्रो सुनकोशी रिभर लेफ्टमा भयो पुल कटेसी। मौसम भएको छ अहिले त घाम लागेर होइन। I don't know होइन, सुकुटे बिचसम्म त अस्ति मैले गएको थिएँ होइन, त्यो भिडियो पनि हेर्नु भएको छैन, यहाँ माथि लिङ्कमा छ। हेलो। अनि त्यसपछि सुकुटेसम्म होइन, तातो पानीसम्म पनि गएको थिएँ म। अनि बाटो चाहिँ एकदमै खत्तम थियो कि, सो I don't think कि त्यो बाटो कस्तो छ भनेर होइन, त्यो बाटो जानु ठिक हो कि होइन भनेर। सो म सिन्धुलीको बाटो भएर गइरहेको। अब एकछिनमा होइन सिन्धुलीको बाटो आउँछ, चढ्नु पर्ने, हाइट चढ्नु पर्ने के। सोलो राइडर सही हो। बिस्तारै जुत्ता भिजाउँछ मलाई, मैले त्यो बुट पनि लगाएको छैन कि जुत्ता वाटरप्रुफ हुन्छ भनेर। बिस्तारै जाऊँ। सुस्मिता खानाघर। अब यहाँबाट हाम्रो लोकेसन अलमोस्ट कति भनौँ न, यहाँबाट 50 किलोमिटर यहाँ चाहिँ आफ्नो बाइक। अब यहाँबाट हामी सिन्धुली पुग्ने होइन, त्यहाँ ड्रोन सट लिउँला अनि त्यहाँ पछि अगाडि जाउँला अझै। एकछिन रेस्ट गरेर होइन चिया खाएको थियौँ। अनि अब यहाँबाट हामी गइरह सिन्धुलीतर्फ। ढिलो ढिलो भइसक्यो, जसले होइन प्लान अनुसार हिँड्यो भने ढिलो हुन्छ नै हुन्छ। हो पछाडि चाहिँ मुनाली बसेको छ। अनि I don't suppose होइन कि मेरो क्यामेरा राम्ररी बस्छ यहाँ बस भनेर, विन्ड ब्लास्टले बस्नै दिँदैन क्यामेरा। सो एकछिन हो होइन लगाएको क्यामेरा, एकछिन मात्र लगाउँछु। क्यामेरा तल तल गइदिन्छ कि, रिस उठ्छ त्यसैमा। यसले सपोर्ट गर्दैन आज मलाई। यस्तो मजा आउँछ कर्नरिङ हान्न, तर बहिनी डराइरहेछ पछाडि जस्तो लाग्यो मलाई। हाम्रो मिरर पोइन्ट होइन त्यहाँ कतिखेर पुग्नु भइसक्यो यार। यहाँबाट मेरो एउटा ड्रिम नै थियो ड्रोन सट लिने, बल्ल आज पुरा हुन गइरहेछ। कस्तो सही लाग्छ ड्रोन सट होइन यहाँको। म लास्ट टाइम आउँदा होइन मसँग ड्रोन थिएन यार, यस्तो मिस गरेको थिएँ ड्रोनलाई। अनि योपालि ड्रोन लिएर आएको छु होइन। And here is our way mirror point. Mirror नै मिरर कि यो ठाउँमा। अनि यहाँबाट अब हाम्रो 30 किलोमिटर जति छ होइन। यता लगाऊँ होइन साइडमा, अनि त्यसपछि ड्रोन सट लिउँला।
पनि ड्रोन छ, तपाईँहरूले हेर्नुभयो होइन। अब यहाँबाट हामी चाहिँ जाने हो तलतिर। बस 30, यहाँबाट अब हाम्रो 35 किलोमिटर जति छ। अनि त्यहाँबाट चाहिँ हामी कालिन्चोकको लागि निस्किने हो। It's already 10 AM होइन, पहिल्यै ढिलो भइसकेको छ। हुन चाहिँ टाइममै होइन, तर मैले त्यो रामेछापको बाटो युज नै गरेको छैन होइन, थाहा नै छैन कस्तो छ बाटो। सो अलि टेन्स छु म होइन, कस्तो बाटो छ भनेर टेन्सन छ। सो 11 बजीसम्म I guess हामी अनि त्यहाँसम्म पुगौँला होइन, मन्थानीसम्म। इफ बाटोको नाम मिस्टेक भनेको छ भने त्यसको लागि सरी है, ठाउँको नाम मैले ठाउँको नाम नै बिर्सेँ कि, एमबाट स्टार्ट छ यति थाहा छ। सो अब त्यहाँ पुगौँला होइन मन्थानीसम्म। अनि त्यहाँ इफ भोक लागेको छ भने त्यहीँ खाना खाउँला, अनि त्यसपछि कालिन्चोकको लागि निस्कौँला। इफ छैन लागेको भने त्यहीँ कालिन्चोकमा गएर खाना खाउँला। सो गाइज I guess यो ब्लग चाहिँ धेरै लामो हुने भयो होइन। सो आज चाहिँ हामी यहाँ खुर्कोटसम्म पुग्यौँ होइन। अनि यसको पार्ट टूलाई म धेरै वेट पनि गराउँदिनँ होइन। यसको पार्ट टू चाहिँ भोलि नत्र पर्सि हालिदिन्छु कालिन्चोकको, किनभने यो ब्लग धेरै लामो हुने भयो होइन। मैले एक्सपेक्ट गरेको थिएन होइन यति धेरै भन्नुपर्छ कुराहरू छ भन्नुपर्ने। सो यसको चाहिँ पार्ट टू बनाउनु, किनभने एउटै पार्ट बनायो भने होइन धेरै अल्छी पनि लाग्छ हेर्न चाहिँ, अनि हेर्दा पनि हेरिन्न के के कस्तो छ भनेर। सो आजको ब्लगमा चाहिँ यति नै होइन। अनि पार्ट टूको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। सो गाइज आजको ब्लगमा यति नै। अब see you in the next blog. अनि लिङ्क चाहिँ अर्को ब्लगको डिस्क्रिप्सनमा छ होइन, त्यो यहाँ आई लिङ्कमा पनि म त्यहाँ आई लिङ्कमा पनि राखिदिनेछु। सो त्यहाँ गएर पनि होइन क्लिक गरेर हेर्न सक्नुहुन्छ। So that's it guys for the today vlog. See you in the next vlog होइन। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। See you in the next vlog, till then bye.
11 बजे आउने मान्छे यहाँ 2 बजे आइपुगेका छौँ। बाटोमा आउँदा आउँदा मान्छेको पेट दुखेर अझ के के भयो हामीसँग।
मन मिल्यो दुवैको होइन। अब।
मन मिलाएन।